ल हामी झापाको कन्काई माईमा यतिखेर कस्तो मेला भइरहेको छ भनेर मेलाको रौनक यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हेलो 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 हेलो। ल यतिखेर चाहिँ भक्तजनहरू स्नान गरेर फर्किँदै हुनुहुन्छ होइन? अब कुन ठाउँबाट हुनुहुन्छ एकचोटि बुझौँ न, कुन ठाउँबाट होला हजुरहरू?
हल्दीबारीबाट।
ओहो हो र। र यस स्थानमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कन्काई माईको दुवै किनारामा, दुवैतर्फको किनारामा चाहिँ यहाँ भक्तजनहरू यसरी स्नान गरिरहनु भएको छ। यहाँ स्नान गर्नाले चाहिँ मनोकामना पुरा हुने विश्वास समेत गरिन्छ। बिहानको समय होइन, यहाँ एकजना आमा पनि नाच्दै हुनुहुन्छ होइन? के छ आमा, नमस्कार, कुन ठाउँबाट हुनुहुन्छ हजुर?
नमस्कार। हजुर, म चन्द्रगढी 10 नम्बरबाट।
र हस्, बाई बाई। ल ल बाई बाई। ल अब भक्तजनहरू अहिले यहाँ चाहिँ कतिपय स्नान गरेर फर्किँदै हुनुहुन्छ भने कतिपय चाहिँ यहाँ स्नान गर्ने क्रममा हुनुहुन्छ। कुन ठाउँबाट हो हजुरहरू? भद्रपुर। अहो, भद्रपुर 6बाट हो। ल कतिपय 7बाट हुनुहुन्छ है।
आज धेरै राम्रो छ, रमाइलो लाग्यो।
आज मेला पनि घुम्नुहुन्छ होला नि त? ए ल ठिक छ, त्यसो भए हेर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है, अनि रमाइलो गर्नुहोला। सबैजनालाई एकमुष्ट रूपमा माघे सङ्क्रान्ति पर्वको चाहिँ धेरै धेरै शुभकामना। यहाँ भक्तजनहरू चाहिँ पूजा गरिसके पछाडि तस्बिर पनि लिँदै हुनुहुन्छ है त। र यहाँ गुरुले समेत भक्तजनहरूलाई चाहिँ यसो टिका लगाइदिँदै गर्नुभएको अवस्था छ। कुन ठाउँबाट हुनुहुन्छ सर?
म सिक्किमबाट हजुर।
सिक्किमबाट।
हजुर,
अहो, हजुरको शुभ नाम
मेरो भास्कर भट्टराई।
के छ? हजुर हरेक वर्ष यहाँ आउनुहुन्छ कि के?
म हजुर 200-400 वर्षदेखि आइरहेको छु। यो हामी एकदमै उहाँदेखि पनि हामी एकदमै माही नदीलाई हामी एकदम मान्यता दिन्छौँ।
कुन ठाउँबाट हो भाइ? बिर्तामोड। ल यता हेरिदिउँ त, के हो नाम?
कृष्ण।
कृष्ण। ए यस्तो दृश्य यहाँ देख्न सकिन्छ। र यहाँ मेलामा चाहिँ भिड एकदम धेरै बढ्न थालिसकेको छ। आज यहाँ एकदमै ठुलो मेला लाग्छ। नेपालमा लाग्ने मेलाहरूमध्ये ठुलो मेलाहरूमध्ये एउटा महत्त्वपूर्ण मेला यस स्थानमा लाग्नेछ। र तपाईँहरूलाई मैले यहाँ पृष्ठभूमिमा देखाइरहेको छु, भक्तजनहरूको सङ्ख्यामा चाहिँ वृद्धि भइरहेको छ। पारिपट्टि रोटेपिङ छ भने यता चाहिँ भक्तजनहरू मकर स्नानको लागि तयारी अवस्थामा हुनुहुन्छ। र कन्काई माईको दुवै किनारामा चाहिँ आज भव्य रूपमा मेला चाहिँ लाग्ने गर्दछ। नेपालका ठुला ठुला नदीहरू कोशी नदी, बागमती नदी लगायत अन्य नदीहरूमा समेत चाहिँ आजको दिन चाहिँ मकर स्नानको लागि भक्तजनहरूको उपस्थिति हुने गर्छ भने मेला समेत लाग्ने गर्दछ। यस्तो छ यहाँ बिहानको माहौल मैले तपाईँहरूलाई सम्प्रेषण गरेँ। र आज दिउँसो यहाँ मेला भर्न आउने मेला प्रेमी महानुभावहरूको उपस्थिति चाहिँ कस्तो रहनेछ यो दृश्य समेत म तपाईँहरूलाई देखाउनेछु। सबैजना यस पवित्र स्थानमा आउनुहोला, मकर स्नान गर्नुहोला। सबैजनालाई एकमुष्ट रूपमा माघे सङ्क्रान्ति पर्वको धेरै धेरै शुभकामना। यहाँ भिडभाड बढ्न थालिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै मेला प्रेमी महानुभावहरूको उपस्थिति चाहिँ भइरहेको छ। यहाँ दिउँसो अत्यन्तै ठुलो मेला पनि लाग्ने गर्दछ र यतिखेर माइकिङ पनि भइरहेको अवस्था छ भने कतिपय भक्तजनहरू चाहिँ फर्किने क्रममा पनि हुनुहुन्छ। मैले यहाँको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु र सबैजना दिउँसो पनि यस स्थानमा मेला भर्नको लागि आइदिनु होला, म यही भन्न चाहन्छु। अब दिउँसो यहाँ कस्तो चहलपहल देखिन्छ, श्रद्धालु भक्तजनहरूको उपस्थिति कस्तो रहन्छ, त्यो दृश्य समेत तपाईँहरूलाई म देखाउनेछु। मैले अहिले चाहिँ मकर स्नानको दृश्य तपाईँहरूलाई मैले देखाएँ है त। र यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ। झापाको कन्काई माईमा लाग्दै आएको यस मेला चाहिँ के छ त, कस्तो देखिरहेको छ, यहाँ विभिन्न खेलहरू चाहिँ देख्न सकिन्छ। ओके। र यस्तो दृश्य यहाँ हामी देख्न सक्छौँ। सबैजनालाई माघे सङ्क्रान्ति पर्वको धेरै धेरै शुभकामना। र मेला प्रेमी महानुभावहरूको उपस्थिति बढ्न थालिसकेको छ। दिउँसो यहाँ अत्यधिक भिड हुने गर्दछ। दिउँसोको माहौल पनि तपाईँहरूलाई म देखाउने नै छु। आज बिहानैबाट चाहिँ भक्तजनहरूको उपस्थितिमा चाहिँ वृद्धि भएको छ र निकै टाढा टाढाबाट समेत यहाँ भक्तजनहरूको चाहिँ उपस्थितिमा वृद्धि हुने गर्दछ। सबैजनालाई माघे सङ्क्रान्ति पर्वको धेरै धेरै शुभकामना। र यहाँ चाहिँ बिहान मात्र होइन, दिउँसो समेत अत्यन्तै भिड लाग्ने गर्दछ। मेला भन्ने बित्तिकै मुख्य आकर्षण भनेको यहाँ विभिन्न परिकारहरू, विभिन्न लाउने कुराहरू, विभिन्न खाने कुराहरू रहेको छ र श्रद्धालु भक्तजनहरू चाहिँ आउने क्रममा हुनुहुन्छ। यस्तो स्थिति यहाँ हामी देख्न सक्छौँ। सबैजनालाई माघे सङ्क्रान्ति पर्वको धेरै धेरै शुभकामना। र यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू अत्यन्तै सचेत भएर, अत्यन्तै होसियार भएर आउनुहोला र मजाले हेलो हेलो मेलाको चाहिँ मजा लिनुहोला, भ्रमण गर्नुहोला, म यही भन्न चाहन्छु। र खास गरी छिमेकी मुलुक भारतबाट समेत हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरूको उपस्थिति हुने गर्छ। आज माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते चाहिँ सूर्य चाहिँ उत्तरायण अर्थात् दक्षिण दिशाबाट उत्तरतर्फ चाहिँ प्रवेश गर्नुहुन्छ र आजको दिन चाहिँ भगवान विष्णुको पूजा आराधना गरिन्छ। कन्काई माईको पवित्र स्थानमा आएर चाहिँ पूजा आजा गर्नाले चाहिँ विभिन्न रोगहरूको निदान हुने विश्वास समेत गरिन्छ र त्यस्तो स्थिति छ। यहाँ भक्तजनहरू मजाले फोटो भिडियो खिच्ने गर्दै हुनुहुन्छ भने अब दिउँसो समेत यहाँ भक्तजनहरूको उपस्थिति हुने गर्छ र सबैजनालाई एकमुष्ट रूपमा यहाँ माघे सङ्क्रान्ति पर्वको धेरै धेरै शुभकामना। यहाँको माहौल चाहिँ यस्तो छ, सबैजना मेला घुम्न आउनुहोला। सबैजनालाई एकमुष्ट रूपमा माघे सङ्क्रान्ति पर्वको चाहिँ धेरै धेरै शुभकामना। मजाले घुमफिर गर्नुहोला र यहाँ घुमफिर गर्न आउँदाखेरि चाहिँ तपाईँहरू आफ्नो सुरक्षा चाहिँ आफै गर्नुहोला। मनोकामना पुरा हुने विश्वास समेत गरिन्छ। र यस्तो छ यहाँको माहौल। यहाँ पूजा सामग्रीहरू लिन सक्नुहुनेछ। यहाँ उखुको जुस, त्यसै गरी यहाँ चाहिँ बदाम लगायत मकै विभिन्न कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। यहाँ पानीको सुविधा छ, त्यसै गरी प्रसादहरू र यहाँ सुन्तला रहेछ भने यतापट्टि चाहिँ विभिन्न जुसहरू र यस्तो छ। यहाँ चाहिँ मेलामा आज चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा मानिसहरूको उपस्थिति हुने गर्छ र पारिपट्टि हरियो मकै, यहाँ बदाम र यहाँ पनि जुसको लागि चाहिँ रहेछ, जुस पिउन आउनु होला। यस्तो चाहिँ यहाँ हामी देख्न सक्छौँ। यहाँ पनि विभिन्न कस्मेटिक सामानहरू चाहिँ हामी देख्न सक्छौँ। यस्तो छ र बाटोबाटै अत्यन्तै भिड रहेको छ। यहाँ मोमो लगायत अन्य कुराहरू यहाँ आउँदै हुनुहुन्छ चेलीबेटीहरू र यस्तो छ यहाँको माहौल। यहाँ चाहिँ हाम्रो उखुको जुस रहेको छ भने हाम्रा भोलिन्टियर भाइहरू पनि खटिरहेका छन् होइन, मजाले सर्भिस दिनु होला र बाइकलाई यतै राख्नु होला। यहाँ यस्तो छ, बाइक चाहिँ लगेको हुनाले साथीहरूले एकदमै निगरानी गरिरहेका छन्। यस्तो छ यहाँको दृश्य र मेला अत्यन्तै सभ्य भव्य रूपमा सम्पन्न होस्, हामी यही अपेक्षा गर्दछौँ। सबैजनालाई एकमुष्ट रूपमा चाहिँ म मेलाको शुभकामना दिन चाहन्छु। र बाटोमा आज बिहानैबाट श्रद्धालुहरूको भिड बढ्न थालेको छ। भिड यो अर्थमा कि मेला भनेकै एक किसिमको चाहिँ भिड रहेको छ र धुलोबाट चाहिँ तपाईँहरू बस्नुहोला। बिहानैबाट मेला भर्न आउने महानुभावहरूको उपस्थितिमा वृद्धि भएको छ। कतिपय जाँदै हुनुहुन्छ भने र यहाँ चाहिँ पार्किङको लागि चाहिँ निकै राम्रो व्यवस्था गरेको हामी देख्न सक्दछौँ। त्यस्तो छ। यहाँ ट्राफिक प्रहरीले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्न सक्छौँ। यस्तो छ, यहाँ विभिन्न मेला प्रेमी महानुभावहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। ट्राफिक कुराहरू कस्तो छ, ट्राफिक व्यवस्थापन कस्तो छ, हामीले चाहिँ आज तपाईँलाई देखाइरहेको छौँ।